Hello and welcome to another episode of the ERN Show, the World Cup special. So West इन्डिजसँगको हारसँगै नेपालले वर्ल्ड कप 26मा लगातार तेस्रो हार बेहोर्न पुगेको छ। इङ्ल्यान्डसँग पहिलो गेम केही कम्पिटेटिभ भए पनि नेपालले बाँकीको दुई गेम भने एकतर्फी हारेको छ। सो यसबारेमा आज हामीसँग कुरा गर्न स्टुडियोमा हुनुहुन्छ सहदेव नेपाल र सुनिल बुढाथोकी। सो तिन गेम तिन हार हामीले पाइसक्यौँ। इङ्ल्यान्डसँग केही हिसाबले गेम कम्पिटेटिभ थियो भने बाँकीको दुई गेम एकतर्फी नै हामीले हार्यौँ। सो सुरुमा त वेस्ट इन्डिजसँगको गेमसँग जाउँ। What you think, game के भयो?
यो सुरुको गेम होइन, त्यो जुन फ्लोको कुरा गर्छौँ हामी होइन, त्यो फ्लो नै एक हिसाबले भइसके पछाडि अनि जुन त्यो न्यारो मार्जिन, त्यो न्यारो लसको त्यो जुन न्यारो मार्जिन छ, त्यसको कारणले गर्दाखेरि चाहिँ प्लेयरहरूमा थोरै ओभर कन्फिडेन्स जस्तो होइन, जुन हिसाबले हामीले आउटरिच पायौँ त्यसको इन्फ्लुएन्स चाहिँ हामी इटालीको गेमसँग पनि देख्न सक्छौँ। त्यस पछाडि आज त्यसकै कन्टिन्युटी हो जस्तो लाग्छ मलाई चाहिँ।
सुनिल दाइ?
वेस्ट इन्डिज गेममा सुरुदेखि त्यस्तो एक्सपेक्टेसन त थिएन, तर एटलिस्ट इङ्ल्यान्ड जतिकै फाइट दिला भन्ने चाहिँ थियो। तर गेमको सुरुदेखि नै पावर प्लेदेखि नै नेपालले गेम फुत्किँदै गइरहेको चाहिँ सबैलाई फिल भइरहेको थियो। अनि एकदमै डिसपोइन्टेड नै छु म चाहिँ, सोचेको भन्दा एकदमै नराम्रो नै पर्फर्मेन्स भएको छ टिमबाट। अब लास्ट गेममा चाहिँ यसलाई रिडिम गर्न पनि खासै अब कसरी गर्छ थाहा छैन, तर एटलिस्ट एउटा विन लिएर चाहिँ यो नराम्रो स्ट्रिक्सलाई बन्द गरोस् भन्ने एक्सपेक्टेसन छ। अरू चाहिँ खास एक्सपेक्टेसन छैन यो टिमबाट अबलाई चाहिँ।
सो वर्ल्ड कप सुरु हुनुभन्दा अगाडि एसोसिएट टिमको कुरा गर्दाखेरि नेपालको नाम एकदम सबैतिर चर्चामा थियो होइन। नेपाललाई एसोसिएटको one of the best team, सरप्राइजेसहरू हामीले देख्न सक्छौँ भन्ने कुराहरू वर्ल्ड कपमा भइरहेको थियो। सो यो कुरा हुँदाखेरि र जुन हामीले पर्फर्मेन्स तिन गेममा देख्यौँ, I will ask one question to both of you होइन, is Nepal the worst team, one of the worst team यो वर्ल्ड कप 2026को? सुनिल दाईबाट सुरु गरेँ।
वान अफ the worst नै चाहिँ कुन हिसाबले भन्न मिल्छ भन्दाखेरि चाहिँ हाम्रो टिममा एक्सपेक्टेसन पनि ग्लोबल्ली नै थियो नि त क्रिकेट फ्यानबाट, अनि सबैले नेपाली फ्यानलाई नै एकदम एक्सपेक्टेसन थियो। जुन हिसाबले उनीहरूले एक्सपेक्टेसन मिट गरेन नि त्यो अनुसार चाहिँ यो वर्स्ट टिम नै हो, किनकि ओमानबाट कसैलाई एक्सपेक्टेसन पनि थिएन। जेन्युनली भन्नुपर्दाखेरि ओमानको सिटिजनलाई पनि थाहा छैन होला कि हाम्रो देशलाई रिप्रेजेन्ट गरेको प्लेयरहरू छ भनेर। अनि नेपाललाई चाहिँ ग्लोबल्ली नै चिनिसकेको थियो, त्यही भएर एक्सपेक्टेसन एकदमै हाई थियो। फर्स्ट गेमबाट त्यो एक्सपेक्टेसन झन् डबल भयो, अनि सेकेन्ड थर्ड गेमबाट चाहिँ ब्याक टु रियालिटी हुँदाखेरि चाहिँ वर्स्ट टिमभन्दा पनि अझै तल गएको छ यो हाम्रो सबैको लास्टमा टिमको लागि अपेक्षा। अनि त्यही भएर चाहिँ त्यो अनुसारले चाहिँ वर्स्ट नै भन्छु। यो ठ्याक्कै स्ट्याटिस्टिक्स अनुसार चाहिँ ओमान वर्स्ट हो, तर यो सबै कुरा ओभरअल हेर्दाखेरि चाहिँ नेपाल नै वर्स्ट होइन भन्न चाहिँ म सक्दिनँ।
Anything to add on?
त्यही नै हो होइन। जस्तो यो मेजर भनेको जस्तै T20 world cup अथवा भनौँ न गेम, कुनै पनि गेम चाहिँ टिक्ने भनेको त्यो फ्यानको कारणले गर्दाखेरि हो कि प्लेयरको पर्फर्मेन्स होइन, त्यो कुराहरूलाई डबल अप गर्नको लागि, एड अन गर्नको लागि प्लेयरको पर्फर्मेन्स जति धेरै आउँछ नि अथवा जति नै आओस् कि, तर त्यसलाई ब्याक गर्नलाई फ्यान भएन भनेदेखि चाहिँ कुनै पनि स्पोर्ट्सलाई टिक्न चाहिँ गाह्रो हुन्छ होइन। अब नेपालको कन्टेक्समा हेर्ने हो भनेदेखि त्यही फ्यान बेस नै हाम्रो मेजर स्ट्रेन्थ रह्यो नि त होइन। हामी 12 म्यानको कुरा गर्छौँ होइन, 12 प्लेयरको कुरा गर्छौँ भनेपछि त्यो फ्यानको एक्सपेक्टेसन्सलाई मिट गर्न नसक्ने जुन त्यो लेभलको एक्सपेक्टेसन थियो त्यो एक्सपेक्टेसन मिट गर्न नसक्नु चाहिँ टिमबाट ठुलो ब्लन्डर भयो। प्लेइङ वाइज त ठिकै छ, तर पनि प्लेइङ वाइजलाई एड अन गर्ने त्यो अर्को पार्ट भनेको चाहिँ त्यो 12 प्लेयरको जुन एक्सपेक्टेसन ब्रेक गर्ने काम भयो त्यो चाहिँ एकदमै worst among the worst.
So इङ्ल्यान्डको पर्फर्मेन्सकै कुरा गरौँ होइन, हामीले चर्चा एक त चर्चा पाइरहेको थियौँ इङ्ल्यान्डको पर्फर्मेन्सपछि हामीले सबैतिर झन् चर्चा पायौँ। डेल स्टेनको ट्विटको कुरा पनि हामीलाई थाहा नै छ। त्यसपछि यसमा के भन्न सकिन्छ भने जुन तरिकाले अब इङ्ल्यान्ड जस्तो टिमसँग एक हिसाबले त्यस्तो कम्पिटेटिभ गेम हामीले जितेको गेम लास्ट ओभरमा त जितेको गेम हामीले हारेको हौँ। त्यस्तो कम्पिटेटिभ गेम खेलिसकेपछि अर्को गेम इटालीसँग गेममा कुनै पनि एउटा फेस थिएन जहाँनिर नेपालले जित्छ जस्तो लाग्यो। र आज वेस्ट इन्डिजको गेमसँग आज पनि सेम त्यही कन्डिसन, कुनै बेला पनि नेपाल अलिकति पनि अगाडि छ जस्तो भन्ने हामीलाई कुनै ठाउँमा पनि लागेन। के अब इङ्ल्यान्डसँग चाहिँ जुन गेम हामीले कम्पिटेटिभ भन्यौँ, जुन गेम चाहिँ नेपालले त्यसरी खेल्यो, के त्यो चाहिँ फ्लुक थियो या अहिलेको यो दुईवटा गेम जुन बिग्रियो यो चाहिँ मतलब कहिलेकाहीँ भइहाल्छ, it's a part of game भने जस्तो कुरो हो?
ठ्याक्कै त्यो टाइममा हेर्दाखेरि चाहिँ इङ्ल्यान्डसँगको गेम चाहिँ कसैलाई पनि फ्लुक हो जस्तो लागेको थिएन कि त्यो टाइममा चाहिँ। तर अब बिस्तारै अरू गेम प्रोग्रेस हुँदै गर्दाखेरि चाहिँ त्यो गेम फ्लुक नै थियो कि भन्ने चाहिँ सबैमा भइसकेको नै छ। त्यो गेममा जसरी जुन अप्रोचमा प्लेयर ब्याट्सम्यान स्पेसली ब्याट्सम्यानहरूले बलिङमा चाहिँ अरू राम्रो भए पनि डेथ बलिङ एकदमै खराब नै भएको थियो। वार्मअप म्याचदेखि नै त्यो प्रब्लम आइरहेको थियो, तर त्यो प्रब्लमलाई चाहिँ टिमले ट्याकल गरेन, त्यही टिमलाई रिपिट नै गरिराख्यो क्या। अनि अब अरू टिमहरूले पनि अभियसली आफ्नो होमवर्क त गरिरहेको हुन्छ नि त। डेथ बोलिङमै इङ्ल्यान्डले गेमलाई आफ्नोतर्फ लगिसकेको थियो। नेपाली ब्याटिङले चाहिँ जे होस् त्यो इररलाई चाहिँ एकदमै छोप्दै आइरहेको थियो नि त। अनि त्यही भएर ब्याटिङले राम्रो गर्यो, मिडल ओभरमा राम्रो ब्याटिङ भयो, लोकेश बामले पनि एकदम राम्रो नै ब्याटिङ गरेर टिम एकदम विनिङ पोजिसनमा आइसकेको थियो। अब सबैले हेर्दाखेरि चाहिँ नेपालमा अब एनपिएलमा यस्तो राम्रो इन्भेस्ट भयो, फ्यान फलोइङ राम्रो छ, ब्याटिङ जे होस् नेपालको स्क्वाड डेप्थ पनि राम्रो भइसक्यो नि त प्रिभियस टुर्नामेन्टको अनुसार त। अनि त्यो हेर्दाखेरि चाहिँ अब नेपाल पनि एसोसिएटबाट टेस्ट प्लेइङ नेसनलाई कम्पिटिसन दिन सक्छ है भन्ने सबैमा भइसकेको थियो। त्यही भएर त्यो टाइममा हेर्दाखेरि चाहिँ इङ्ल्यान्डसँगको त्यो म्याच फ्लुक जस्तो लागेको थिएन। तर पछि जुन इङ्ल्यान्डले आफ्नो गर्यो नि त प्रदर्शन, स्कटल्यान्डसँग वेस्ट इन्डिजसँग स्ट्रगल गर्यो, त्यो अनुसार चाहिँ इङ्ल्यान्ड पनि त्यति साह्रो टफ टिम चाहिँ होइन रहेछ भन्ने पनि भयो। नेपालको जुन पर्फर्मेन्स छ अभियसली इटली र यो वेस्ट इन्डिजसँगको यो एकदम हरिफिक पर्फर्मेन्स, त्यो हेरेर चाहिँ अब इङ्ल्यान्डसँग गेम चाहिँ अब त्यो चाहिँ once in a blue moon टाइपको पर्फर्मेन्स जस्तो भयो। अहिले नेपालले अब त्यही सिचुएसनमा खेल्नु पऱ्यो भने पनि अब इङ्ल्यान्डसँग त्यस्तो दिन सक्छ जस्तो चाहिँ मलाई लाग्दैन करेन्ट सिनेरियोमा हेर्दाखेरि। सो म त्यो चाहिँ अब फ्लिक नै हो भन्न चाहन्छु म चाहिँ अब।
सो अनि के अर्को कुरा मैले के जोडेँ भने इङ्ल्यान्डसँग हामीले जितिसकेपछि के भयो, के अरे सरी इङ्ल्यान्डसँग हामीले हारिसकेपछि हामीलाई के कन्फिडेन्स चाहिँ आयो भने सुपर एटको चान्स छ, हामीले क्वालिफाई गर्न सक्छौँ र इटली र स्कटल्यान्ड चाहिँ हामीले सजिलै जित्ने फिक्सर्स हो भने वेस्ट इन्डिजमा चाहिँ हामीले केही मिहिनेत गर्नुपर्छ भन्ने जस्तो कुरा चाहिँ ओभरअल यो सबै मिडियातिरै भएको कुरा हो, नेपाल त्यति बलियो छ भन्ने कुरा।
हामीले आएर यहाँ कुरा पनि गरेको हो नि होइन।
सो अब त्यो हेरिकन चाहिँ इटलीसँगको जुन पर्फर्मेन्स थियो होइन, 10 विकेटले जुन हामी हार्यौँ, यो वर्ल्ड कपकै मतलब हिस्ट्री हेर्ने हो भने 4-5 गेम होला जहाँनिर कुनै अपोजिसनले 10 विकेटले अर्को टिमलाई हराएको छ। सो त्यो पर्फर्मेन्स र वेस्ट इन्डिजसँगको पर्फर्मेन्स हेर्दा चाहिँ सो हामीले ओभर एस्टिमेट गरेको कि अन्डर एस्टिमेट गरेको कि खासमा भयो चाहिँ के?
यो गेम यसलाई ठ्याक्कै रिलेट गरेर हेर्नुपर्छ होइन। जस्तै इङ्ल्यान्डसँगबाट जुन हामीले स्टार्ट त्यो किसिमको स्टार्ट हामीले पायौँ होइन, त्यसलाई यो भनौँ न यो के अरे हामी जसरी ग्लोबल्ली त्यो आउटरिच भयौँ होइन। स्टुअर्ट लले अस्तिको प्रेस कन्फरेन्समा भन्नुभएको थियो कि त्यो सोसियल मिडियाले गर्दाखेरि त्यसको इम्प्याक्ट टिममा अलिक धेरै परिरहेछ भन्ने तरिकाले उहाँले जुन कुरा राख्नु भएको थियो। भनेपछि यस्तो कुराहरूबाट प्लेयरहरू थोरै ओभर कन्फिडेन्ट भएको हो कि होइन। यसमा चाहिँ त्यो यस्तो न्यारो मार्जिनहरू त्यो बिग हाउस होइन, जुन बिग हाउसलाई हामीले त्यसरी न्यारो मार्जिनबाट हामीले डिफिट गर्न सक्यौँ, त्यसको कारणले गर्दाखेरि चाहिँ प्लेयरहरूमा अलिकति ओभर कन्फिडेन्टले अलि हाबी भएको हो कि होइन। त्यही किसिमले जुन किसिमको हाइप हामीले पाइरहेको थियौँ ग्लोबल ओभरबाट होइन, अनि त्योभन्दा अगाडि पनि हामीले जुन यो बेस्ट फिल्डिङ टिम होइन, यस्तो किसिमको प्रेजहरू हामीले पाइरहेको हुन्थ्यौँ। भनेपछि यस्तो खालको प्रेजहरूबाट टिम अलिक बेसी ओभर कन्फिडेन्ट भएको हो कि जस्तो हामीले अनुभूति गऱ्यौँ यो बिचमा।
सो मैले सुनिल दाईसँग अर्को क्वेसन गर्न थालेँ। यहाँनिर हामी जो के कुरा हुन्छ भने नेपालको क्रिकेटको जरेबारे कुरा एक त नेपाली फ्यानबाट we need series test नेसनसँग भन्ने कुरा चाहिँ एकदम भइरहेको हुन्छ। टेस्ट नेसनसँग भन्दा जुन हामीले वेस्ट इन्डिजलाई 2-1 सिरिज हरायौँ त्यो बेला पनि वेस्ट इन्डिजले बी टिम पठायो भन्ने जस्तो कुराले एक त फ्यान्सहरू दुखी थिए, प्लेयर्सहरूमा पनि त्यो दुःख देखिन्थ्यो होइन। बी टिम पठायो, बी टिमसँग खेलेर त हामीले कहिले क्रिकेट प्रोग्रेस गर्ने भन्ने कुरा भयो। अनि जब अहिले ए टिमसँग खेल्नु पऱ्यो हामीले हाम्रो टिमको हालत देख्यौँ। सो यसलाई चाहिँ कसरी लिन सकिन्छ?
त्यही त, सबै टिमको स्ट्रेन्थमा आइदर बलिङ अर ब्याटिङ फिल्डिङ हुन्छ होइन। तर नेपालको स्ट्रेन्थ चाहिँ यो कुनै कुरा नभएर फ्यान मात्रै भएको जस्तो देखिन्छ क्या अहिले आएर चाहिँ। अनि फ्यानले गरेर नै ग्लोबल एक्सपोजर भएर अब सबै देशलाई पनि मार्केट छ है भन्ने लागेर चाहिँ उनीहरूले आफ्नो टिम पठाउन सक्छ जस्तो लाग्छ। नत्र यो प्लेइङको बेसिसमा नै चाहिँ कुनै पनि टिमले आफ्नो ए टिम नै आफ्नो मेन टिमै पठाउनु पर्छ भन्ने चाहिँ कुनै पनि आधारै छैन अहिले गेममा। हामी चाहिँ लक्की के को लागि हुन्छ भन्दाखेरि यदि उनीहरूले एटलिस्ट इन्डियाले आफ्नो इन्डिया ए टिम, अरू देशले पनि आफ्नो ए टिमलाई चाहिँ नेपालसँग पठायो भने हामीलाई पनि एक्सपोजर हुन्छ अनि उनीहरूले पनि उनीहरूको पनि प्लेयरहरूले खेल्न पाउँछ। त्यही अनुसार चाहिँ नेपाली टिमले एक्सपोजर पाएर बिल्ड हुँदै जान्छ भन्ने एक्सपेक्टेसन छ। सिधै गएर यो जसरी इङ्ल्यान्ड इन्डियासँग सिरिज राख्नुपर्छ भन्ने चाहिँ एकदम यो चाहिँ ठ्याक्कै हिट अफ the मुभमेन्टमा जोस आएर भनेको स्टेटमेन्ट बाहेक केही पनि यसमा लजिक केही पनि छैन। त्यो भयो भने नेपाल एकदम नराम्रोसँग एक्सपोज मात्रै हुन्छ। त्यही भएर मेन टिमसँग भन्दाखेरि पनि उनीहरूको अरू रिजर्भ टिमहरूसँग चाहिँ नेपालले रेगुलर खेल्न पायो भने अहिलेको भन्दा चाहिँ इम्प्रुभ हुन्छ भन्ने मेरो एक्सपेक्टेसन छ।
सो यही क्वेसनलाई एडअप गर्दा होइन, नेपालले जति चर्चा कमाइरहेछ यो चाहिँ के पर्फर्मेन्सले नै गर्दा कमाइरहेछ त आफ्नो पर्फर्मेन्स कि फ्यान्सको प्रेजेन्स, जुन हाम्रो नेपाली फ्यान्सलाई नेपाली फ्यान्सले नै नेपाली क्रिकेट चिनाइरहेछन् कि नेपालको पर्फर्मेन्सले नेपालको क्रिकेट चिनाइरहेछ जस्तो लाग्छ यो अहिले आजको सिनारीमा कुरा गर्दा?
पर्टिकुलरली अब यो हेर्दाखेरि त त्यो फ्यान बेस नै बढी हाबी भएको देखिन्छ होइन। तर के हो भन्दाखेरि जस्तै हामीले सबै कुरा हेरेर आएको छौँ नि त, त्यो 2014को वर्ल्ड कपभन्दा अगाडि पनि हेर्थ्यौँ, त्यसपछि बिचमा जति बेला can suspend भयो होइन, त्यो दौरानमा पनि त्यो प्लेयरको पर्फर्मेन्स, यो चाहिँ साइड बाई साइड जाने कुराहरू हो जस्तो लाग्छ। जस्तै त्यति बेला प्लेयरको पर्फर्मेन्स ननिस्केको भएदेखि जुन 2022-23 पछाडि जुन हामीले यो ओडिआई सिरिजहरूमा होइन 12मा 11वटा गेम जित्यौँ होइन, त्यस्तो खालको पर्फर्मेन्सहरू टिमबाट नआएको भएदेखि होइन त्यो प्रपरली फ्यानकै आधारमा मात्रै गएको भन्ने त्यो हुन्थ्यो। तर त्यो फ्यानलाई ग्राउन्डसम्म फर्काउने जुन यो 2017-18तिर जुन हिसाबले त्यो can suspend भएको बेलामा चाहिँ क्रिकेटले जुन त्यो प्लेयरहरूकै कारणले पिक लियो नि त, भनेपछि त्यो त्यसरी फ्यानलाई ग्राउन्डमा ल्याउन सक्ने स्ट्रेन्थ चाहिँ त्यति बेला टिमले देखाएको हो होइन। त्यो चाहिँ टिमको पर्फर्मेन्सको बेसिसमा आएको हो फेरि होइन। पर्टिकुलरली हामीले यो प्रपर फ्यानहरूले दिनरात त्यो हरेक गेम होइन, हरेक गेम हरेक मोमेन्टहरूलाई फलो गर्ने कुरा एउटा हुन्छ, तर त्यसरी स्टेडियम नै भरिने गरी ज्याम प्याक्ड जुन हिसाबले त्यो क्राउड हामी देख्छौँ होइन, त्यसको लागि चाहिँ टिमको पर्फर्मेन्स एकदमै आवश्यक हुन्छ। टिमले पर्फर्मेन्स दिन छाडेको दिनबाटै हामीले अब जस्तै यो अस्तिको पनि हेरौँ न, हामी यो फ्रिक्वेन्टली लस पछाडि धेरै टिकट हामीले धेरै इन्सिडेन्टहरू सुनेका छौँ होइन, जस्तै हाम्रो क्लोज सर्कलमै पनि हुनुहुन्छ भनेपछि हामीले टिकट यो दिनसम्मको लागि लिएको थियौँ, अब यता जबहरू पनि छ, हामी त फर्किन्छौँ भन्ने खालको न्युज हामीले पनि रिसेन्टली उ गऱ्यौँ होइन, साथीहरूसँग कुरा हुँदाखेरि पनि। भनेपछि त्यसरी त्यो फेथ चाहिँ गुमाउनु हुँदैन जस्तो लाग्छ कि होइन। त्यो मेजर पावर त्यो फ्यान बेसले गर्दाखेरि उनीहरूले जुन सपोर्ट पाइरहेका छन्, अब त्यो चाहिँ पर्फर्मेन्समा देखिएन भनेदेखि यो कुरा चाहिँ यो टेम्पोररी कुराहरू हो। एउटा क्लास अफ फ्यान अथवा भनौँ न एउटा पर्टिकुलर ग्रुप अफ फ्यान्स सधैँ साथमा रहे तापनि यो लेभलको मास चाहिँ अब गेन गर्न गाह्रो हुन्छ यदि टिममा पर्फर्मेन्स देखिएन भने।
सो 2014को कुरा आयो होइन, 2014मा हामीले अफगानिस्तानलाई हरायौँ। अफगानिस्तान अहिले कहाँ पुगेको छ हामीलाई थाहा छ। 2014मा हामीले हङकङलाई हरायौँ। अहिले अब हङकङसँग कम्पेयर गर्ने भने हङकङ रेगुलरली जस्तो एसिया कपमा अथवा अरू टुर्नामेन्टमा आफ्नो पर्फर्मेन्स दिइरहेछ, हामी खेल्न पनि सकिरहेको छैनौँ। स्कटल्यान्डको कुरा गर्ने हामी जे होस् हामी सँगैको टिमलाई हेर्ने हो भने उनीहरूको पर्फर्मेन्स जे होस् हाम्रो पर्फर्मेन्सभन्दा एकदम राम्रो देखिरहेछ। सो हामी अगाडि बढिरहेछौँ क्रिकेटमा कि हामी पछाडि चाहिँ सरिरहेछौँ?
मार्केट वाइज चाहिँ जस्तै अब यो नेपालमा डोमेस्टिक डेभलपमेन्ट पनि भयो नि त, रिसेन्टली एनपिएल आयो, डोमेस्टिकहरू पनि धेरै टुर्नामेन्ट भइरहेछ, प्लेयरहरू निक्लिरहेको छन्। जे होस् एटलिस्ट प्लेयरहरूलाई चाहिँ क्रिकेट खेलेरै बाँच्न पुग्ने स्थिति नेपालमा छ नि त, जुन चाहिँ हङकङमा छ जस्तो मलाई लाग्दैन, इटलीमा पनि छैन, धेरै देशमा यस्तो छैन। नेपालमा चाहिँ पहिला चाहिँ थोरै रिसर्च हुँदाखेरि पनि नेपालले पर्फर्मेन्स दिइरहेको थियो, जस्तै 2014 वर्ल्ड कपमा दुईवटा वर्ल्ड कप दुईवटा म्याच जितेको, त्यसपछि अहिलेसम्म एउटा म्याच पनि जितेको छैन कि। त्योपछि नेपाली क्रिकेट इन्भाइरोमेन्ट धेरै नै चेन्ज आइसक्यो, तर पनि रिजल्ट भने जेरो नै छ। त्यसपछि हाम्रो बेस्ट पर्फर्मेन्स भनेको अफ्रिकासँग 1 रनले हार्नु, हाम्रो बेस्ट रिजल्ट भनेकै हार्नु छ कि, त्यसले पनि हाम्रो नेपाली क्रिकेटको चित्र स्पष्टै पारेको छ। अनि त्यही भएर त्यही बेलाको नेपालसँग 8 रनले हारेको अफगानिस्तान अहिले धेरै नै माथि पुगिसक्यो। जस्तो न्युजिल्यान्डसँग अफ्रिकासँग पनि त्यस्तो टो टु टो गयो। यसपालि राम्रो ग्रुपमा परेको भए सुपर 8 स्योर नै थियो अफगानिस्तानको, जस उनीहरू एउटा इस्टाब्लिस पावर हाउस बनिसकेको छन्। तर नेपाल भने चाहिँ अफगानिस्तानसँग त परको कुरा, Nepal is more closer to Hong Kong होइन, अझ भन्नुपर्दा more closer to Papua New Guinea than to Afghanistan भएको छ क्या अहिले केसमा आउँदाखेरि चाहिँ। हङकङसँग पनि हारिरहेको हुन्छ बेला बेला, हङकङसँगै हारेकै कारणले गर्दाखेरि एसिया कप खेल्न जस्तो एक प्लेटफर्म गुमायो नेपालले। त्यही भएर नेपालको क्रिकेट चाहिँ एकदमै अपवार्ड पनि छैन, डाउनवार्ड पनि छैन, बिचमा छ। तर जुन ठाउँमा छ त्यसमा पनि स्थिर हुन सकेको छैन कि। फ्यानहरूलाई लाग्छ एक्सपेक्टेसनले चाहिँ एकदमै टेस्ट प्लेइङ नेसन हुनैपर्छ भन्ने छ एक्सपेक्टेसन चाहिँ, तर ग्राउन्ड रियालिटी हेर्नु पर्दाखेरि चाहिँ हुन्छ नि कुवेतसँग पनि हार्ने, पपुवा न्युगिनीसँग पनि रिसेन्टली नै हारेको 1-2 वर्ष भयो होला, मजाले हारेको थियो पपुवा न्युगिनीसँग पनि। त्यही भएर टिममा चाहिँ एकदम स्टेबिलिटी नै छैन, गर्नुपर्ने काम धेरै नै छन्। जे होस् एउटा इन्फ्रास्ट्रक्चरको बेसिस चाहिँ अब पाइसकेको छ, अब त्यसमै ब्याक गरेर एनपिएलबाट थ्रुबाट डोमेस्टिकबाट गएर जे होस् अब हामीले विश्वास गुमाउनु पर्ने खाले त छैन, जे होस् हामीसँग फेद गर्नुपर्ने टन्ने कुरा छन्, तर पर्फर्मेन्स निक्लिरहेको छैन। अब यो कुरामा चाहिँ सबैले ध्यान दिएर अब एटलिस्ट अब अफगानिस्तान जस्तो बनाउन धेरै नै टाइम लाग्ला, तर जे होस् हामी जहाँ छौँ त्यहाँ चाहिँ एकदम स्टेबल हुनु पऱ्यो भन्ने चाहिँ हामी सबै फ्यानको एक्सपेक्टेसन नै हो।
सो फ्यानकै कुरा गर्दाखेरि होइन, स्पोर्ट्स हेर्ने भने त स्पोर्ट्स फ्यान बिना केही पनि होइन होइन, क्रिकेट पनि सेम त्यही क्याटेगोरीमा परिहाल्यो। सो अब नेपाली फ्यानको कुरा गर्दा विनो हामी अलिक बढी एक्सपेक्ट गर्छौँ र सानो सानो रिजल्ट देख्ने बित्तिकै हामी छिटो खुसी हुन्छौँ। प्लस अनि फ्यानको प्रेसरको कमी छ जस्तो पनि मलाई चाहिँ लाग्छ होइन। एउटा इन्सिडेन्टको कुरा गर्दाखेरि अब जस्तै बङ्गलादेश प्रिमियर लिग हुँदाखेरि सन्दीप, मैले टिमको नाम बिर्सेँ, सन्दीप खेल्दाखेरि ऊ अब आफ्नो पर्फर्मेन्सले गर्दा टिममा नपर्दाखेरि नेपाली फ्यानबाट चाहिँ होइन अनफलो फलोको गेम चलिरह्यो भने होइन, टिमलाई अनफलो गरौँ, हाम्रो प्लेयर खेलाएन, अथवा अरू लिग हेर्दाखेरि पनि हामीले आइपिएलमा पनि सन्दीप खेल्दाखेरि हेऱ्यौँ, दिल्लीलाई हामीले अनफलो गर्नुपर्छ, हाम्रो प्लेयरलाई चान्स दिएन भन्ने कुरा, प्लेयर प्रति बढी माया भइरहेछ जुन होइन, प्लेयरबाट त प्रेसरको कमी भएको हो कि के हो?
राजशाही वारियर्सलाई
एज अ फ्या प्ले के अरे फ्यान हाम्रो एक्सपेक्टेसन त जित हुन्छ नि होइन, हामीले प्लेयरहरूलाई त अनि प्रेसर दिनुपर्ने हो, के लाग्छ?
यो यस्तो हो, जस्तै फ्यानको मायालाई पनि नकार्ने कुरा त हुँदैन, तर के चाहिँ फ्यानले पनि के बुझिदिनुपर्छ भन्दाखेरि यो कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि यो स्पोर्ट्समा होइन, स्पेसली क्रिकेटमा चाहिँ त्यो बाहिरको धेरै कन्डिसन्सहरू हुन्छ क्या, जस्तै पिचको कन्डिसन्सहरूदेखि लिएर होइन ओपोनेन्ट कस्तो छ, त्यो सबै कुराहरूले चाहिँ त्यसरी प्लेइङ इलेभेनहरू निस्किने गर्छ होइन। टिम कस्तो बनाउने, टिम आज कस्तो खालको टिम खेलाउने भन्ने कुरा चाहिँ त्यो उतापट्टि अर्को अपोजिट साइडको कन्डिसन्सहरू, पिचको कन्डिसन्सहरू हेरेर निर्धारण हुने गर्छ होइन। यो सबै कुराहरू हाम्रोमा अलिकति त्यो फ्यान बेसमा अवेरनेसको कमी पनि छ। त्यो भएपछि चाहिँ सानो सानो कुराहरूले चाहिँ हामी मतलब त्यो पिच गाह्रो हुँदाखेरि पनि आजको पिच चाहिँ अलिक टफ नै थियो है भन्नेतिर भन्दा पनि रिजल्ट ड्रिभन छ भनौँ न। हाम्रो फ्यान बेस चाहिँ अलि रिजल्ट ड्रिभन छ। क्वालिटी अफ क्रिकेट कसले खेलिरहेछ, कसको ब्याटबाट रन निस्किरहेछ, कसरी निस्किरहेछ होइन, यो कुराहरूलाई नहेरिकन चाहिँ रिजल्ट ड्रिभन छ हाम्रो फ्यान बेस। त्यो भएको कारणले गर्दाखेरि फ्यान त्यसरी रिजल्ट ड्रिभन हुनु भन्दाखेरि पनि प्लेयरको इम्प्रुभमेन्ट कसरी भइरहेछ, जस्तै उनीहरूलाई डोमेस्टिक क्रिकेटमा, डोमेस्टिक सर्किटमा उनीहरूले कसरी पर्फर्म गरिरहेछन् होइन, इन्टरनेसनल लिगहरूमा त्यसरी एक्सपोजर पाउँदै गर्दाखेरि ठिक छ, सन्दीपले एक दुईवटा गेम कतिमा एक्सपोजर पाउनुभयो होइन, कति पार्नु उनले कतिवटा विकेट निकाल्न सके त होइन, त्यसतर्फ पनि इभ्यालुएसन गर्नुपर्छ। भनेपछि प्लेयरको इम्प्रुभमेन्ट चाहिँ खास यहाँ मेजर इस्यु हो। ऊ प्लेइङ इलेभेनमा पर्नु नपर्नु ठिक छ, त्यसरी कतिपय कन्टेक्समा चाहिँ जस्तै टिमहरूसँग चाहिँ यो ड्रेसिङ रुम सेयर गर्दैखेरि पनि कतिपय कुराहरू जानिन्छ होइन। सबै कुरा चाहिँ ग्राउन्डमै देखिनुपर्छ, त्यो रिजल्ट ड्रिभनै हुनुपर्छ भन्ने कुरा भन्दा पनि कति सिकियो त त्यो दौरानमा, उनले बिग त्यसरी बिपिएल गएर होइन बाहिरी टुर्नामेन्टहरू खेलेर कति कुराहरू सिके होइन, उनमा के के इम्प्रुभमेन्टहरू देखियो होइन, त्यो कुराहरू चाहिँ मेजर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो मैले अब T20 cricket चलिरहँदा पनि यसलाई ओडिआईसँग केही जोड्न चाहेँ होइन। हामी अहिले सिडब्लुसी टेबल हेर्छौँ भने हामी सेकेन्ड लास्ट पोजिसनमा छौँ होइन। ओडिआईमा एक हिसाबले अहिलेको फेजमा हेर्ने भने नेपाल कमजोर टिम हो। हामीलाई आश थियो टी20मा राम्रो गरिरहेको टिमले अब टी20मा पनि यस्तो पर्फर्मेन्स देख्दाखेरि चाहिँ ओडिआईमा पनि हामी पछाडि, टी20मा पनि पछाडि पर्दाखेरि चाहिँ अब नेपाली क्रिकेटको के होला त भविष्य?
ओडिआई क्रिकेटमा त यो सिडब्लुसी टूमा त एकदमै विक पर्फर्मेन्स थियो। सबै फ्यानहरूलाई चाहिँ ठ्याक्कै त्यही नै T20 आउँदैछ, अब ओडिआईमा चाहिँ एकछिन कुरम, T20मा रिजल्ट आउला भन्ने एक्सपेक्टेसन थियो। तर अब दुइटै रिजल्ट नेपालको पक्षमा गएको चाहिँ छैन। अनि सिडब्लुसी टूमा पनि युएईभन्दा मात्रै माथि छ, त्यही पनि युएईसँग अस्तिको रिसेन्टली पनि हारिहाल्यो होइन। नेपालले अब हामी कहाँ वर्ल्ड कप रेगुलर खेल्ने टेस्ट पाउने भन्ने एक्सपेक्टेसन बोकेर हिँडेको टिम अब सिडब्लुसी टूमै स्ट्रगल छ। करेन्ट सिनेरीमा हेर्दाखेरि ओडिआई स्ट्याटस पनि धर्मरहने अवस्थामा छ। त्यही भएर अब जे गयो त्यो त गइहाल्यो, T20 world cup त अब पछि आइहाल्छ। अब मेन फोकस भनेको चाहिँ ओडिआई स्ट्याटस बचाउनुपर्छ भन्नेमै हुनुपर्छ। र एटलिस्ट ओडिआई स्ट्याटस त बचाउँछ नै होला, तर अब लास्ट एडिसनको जस्तै गरी चाहिँ ग्लोबल क्वालिफायरमा पुग्न चाहिँ गाह्रै छ जस्तो लाग्छ मलाई नेपाली टिम चाहिँ। अब त्यही हो, let's expect, let's hope होइन, राम्रो होस् भन्ने।
सो ओडिआई स्ट्याटसको कुरा त अब हामी पछि पनि गर्छौँ, बट टकिङ अबाउट प्लेयर्स र उनीहरूको इन्कन्सिस्टेन्ट पर्फर्मेन्स है त। कुशल भुर्तेलको हामी दुई तिनवटा इनिङ अथवा त्योभन्दा चार पाँचवटा इनिङै निकालेर हेर्छौँ भने हामीलाई थाहा हुन्छ कुशल भुर्तेल कस्तो पर्फर्मर हो भनेर। जिम्बावेसँगको पर्फर्मेन्स, इन्डियासँगको पर्फर्मेन्स हेर्दाखेरि नो डाउट ट्यालेन्टको कुनै कमी छैन। आसिफ शेख, आरिफ शेख, जुनै पनि एउटा नेपाली प्लेयरलाई उठाएर हेर्दा ट्यालेन्टको कुनै पनि कमी छैन। तर यो इन्कन्सिस्टेन्सी किन? हरेक गेममा लगातार रन किन आउँदैन, लगातार विकेट किन आउँदैन, लगातार राम्रो पर्फर्मेन्स किन आउँदैन?
यसमा चाहिँ मैले मेजर देखेको चाहिँ यो चाहिँ एक्सपोजरको कमी नै हो। जस्तै तपाईँले नेट बलिङ कोबाट गराउनुहुन्छ भन्दाखेरि फ्रिक्वेन्टली तपाईँले देखिरहेकै प्लेयरहरूबाट होइन, भनौँ न यो त्यो एक्सपोजर जति जति धेरै भयो, जस्तै हाम्रो अघिल्लोचोटिको उसमा हेर्छौँ भनेदेखि सर्ट बलको एकदमै हाम्रो इस्यु थियो होइन, त्यो अस्ति इटलीसँग गेममा पनि अलिअलि त्यो हामीले छनक पाइरहेको थियौँ भनेपछि त्यो मेजर इम्प्रुभमेन्टहरू भएको छैन कि होइन, जहाँ चाहिँ त्यो इस्यु 2 वर्ष अगाडि पनि त्यही इस्यु थियो, आज 2 वर्ष पछाडि पनि सर्ट बल नै इस्यु बनिरहेछ भनेपछि यो यस्तो खालको एक्सपोजर भएन भनेदेखि चाहिँ टिम यसरी नै त्यो ऊ हुँदै जान्छ कि, जस्तै सधैँ त्यही टिमहरूसँग खेल्ने, सधैँ उनीहरूसँगै खेल्ने, डोमेस्टिकमा नेट प्र्याक्टिस उनीहरू त्यस्तै खालको सधैँ हुने त्यसै गरी गर्ने होइन, सधैँ एउटै किसिमको एउटै प्याटर्न अफ बलिङबाट चाहिँ उनीहरूमा त्यो झुटो खालको झुटो कन्फिडेन्स जुन बिल्डअप भयो होइन, म त्यसरी हेर्छु होइन। त्यो एकदमै आएको सेल्फ कन्फिडेन्स भन्दा पनि त्यो अलिकति फेक खालको होइन, गरिहाल्छ नि हानिहाल्छ नि भन्ने खालको जुन देखियो, त्यसले चाहिँ लङ टर्म बेसिसमा टिमलाई कहीँ पनि पुर्याउँदैन होइन। जस्तै भुर्तेलकै कन्डिसनमा पनि जस्तै हामीले इन्डियासँग खेलेको कति भयो होइन, त्यस पछाडि हामी जान्छौँ बाहिर प्र्याक्टिस सेसन भनेर जान्छौँ, त्यसपछि ट्रेनिङ क्याम्प भनेर जान्छौँ, अनि खेल्छौँ क्लब क्रिकेट टिमहरूसँग होइन। भनेपछि त्यो भेरिएसन, त्यो एक्सपोजर होइन, ठिक छ हामीलाई त्यो मेन टिम होइन, जुन हामीले अघि कुरा गर्दै थियौँ मेन टिम त्यो सम्भव छैन, हामीले त्यो देखेका पनि छौँ, तर कम्तीमा पनि त्यो क्लब क्रिकेट टिमहरूसँग भन्दा चाहिँ बेटर ए टिम बी टिमहरू बरु मेजरली त्यसरी त्यस्तो खालको फिक्चर्सहरू भयो भनेदेखि चाहिँ यो इन्कन्सिस्टेन्सीको जुन इस्यु हामीले देखिरहेको छौँ त्यो थोरै हदसम्म सल्भ हुन्छ कि।
सो डोमेस्टिक क्रिकेटको कुरा पनि यहाँनिर जोडौँ होइन। मेन अहिले हाम्रो भनेको त ठुलो टुर्नामेन्ट एनपिएल जुन दुईवटा सिजन राम्रो चलेर आयो, एनपिएलबाट चाहिँ के फाइदा भयो भन्ने कुरामा हामीले केही कुराहरू राख्दाखेरि एक त एनपिएल पनि हाम्रो T20 league खासै पर्फर्मेन्स हेर्दाखेरि के भयो भने बलिङ बढी ड्रिभन भयो, ब्याटिङबाट खासै फाइदा देखिएन, एउटा सेम पिच युज भइरहेछ अनि सानो टार्गेट, क्लोज गेम, 110 120 टार्गेटमै गेम क्लोज भइरहेछ। सो अनि यहाँनिर नयाँ ट्यालेन्ट पाउने भन्दा पनि त्यही पुरानो प्लेयरहरूमै घुमिरहने, प्लस बाहिरबाट को प्लेयर आउँछ, बाहिरबाट आएको प्लेयरले कस्तो खेल्छ, ठुलो प्लेयर किन आएन भन्ने कुरामा चाहिँ हामी बढी फोकस छौँ। सो यस्तो टुर्नामेन्टले के फाइदा गर्ला त नेपाली टिमलाई फ्युचरमा?
अहिले तत्कालीन हेर्दाखेरि चाहिँ एनपिएलबाट डाइरेक्टली नै नेसनल टिममा गएको प्लेयर भनेको शेर मल्ल एकदम राम्रो पर्फर्मेन्स गरेर गयो, जानुभयो। फर्स्ट गेममा पनि फर्स्ट बलमा विकेट पनि लिनुभयो, अब सेकेन्ड थर्ड गेममा त खेल्नु पनि भएन, I guess खेल्नु पनि भएन शेर मल्लले। अनि एनपिएलबाट ब्याटिङमा भनेको नेपालले केही पनि पाएकै छैन कि। हाम्रो एनपिएलमा second highest run scorer Rohit Paudel हुनुहुन्थ्यो, उहाँको स्ट्राइक रेट भनेको त्यस्तो T20 वर्दी नै छैन कि। नेपाली टिमको मेन इस्यु भनेकै सबै प्लेयरको स्ट्राइक रेट हेर्ने हो भने ओडिआई र T20Iमा त्यस्तो खासै फरक नै पनि छैन कि, जुन एउटा भास्ट डिफ्रेन्स हुनु त्यो पनि छैन। अनि एनपिएलबाट चाहिँ अब फरेन प्लेयरहरूसँग खेलेर त्यो अनुसार एक्सपोजर पाएर अलि इम्प्रुभ होला कि भन्ने एक्सपेक्टेसन थियो, तर अहिलेसम्म हेर्दाखेरि चाहिँ एनपिएलबाट डाइरेक्टली त्यस्तो नेसनल टिमलाई फाइदा नै भन्ने चाहिँ अपार्ट फ्रम त्यो फाइनेन्सियल गेन र ग्लोबल एक्सपोजर बाहेक त्यस्तो पर्फर्मेन्समा खासै परेको छैन। किनकि हामीले टिममा देख्ने भनेको त्यही पुरानै फेसेसहरू हो कि, त्यही पास्ट 5 इयर्सदेखि नै त्यही टिम नै रिपिटै भइरहेको जस्तो छ। डेथ बोलिङमा हामीसँग अप्सन केही पनि छैन। पहिला पनि हामीसँग सोमपाल कामी, करण केसी नै थियो, यसपालि नन्दन यादव चाहिँ थपेको हो, तर पनि लास्टमा 20th ओभरमा करण केसीकै भरमा पर्नु परेको छ। लास्ट वर्ल्ड कपमा पनि एउटा विकेट पनि आएन करण केसीको हातबाट, यो विकेट यो वर्ष पनि त्यस्तै नै भइरहेको छ अहिलेसम्म। अब त्यही भएर डेथ बोलिङ पनि पाएको छैन, त्यही भएर एनपिएलबाट डाइरेक्टली नै त्यो पर्फर्मेन्समै असर पर्ने चाहिँ अहिलेसम्म आएको छैन। तर होपफुली अब भर्खर त 2 सिजन भयो, अझै ग्लोबल एक्सपोजर पाउँदैछ, ठुल्ठुलो प्लेयरहरू ल्याएर राम्रै अब नेपाली टिमले नेपाली प्लेयरले नै एनपिएलमा जिताएर एमभिपी पाउला भन्ने एक्सपेक्टेसन गर्न सकिन्छ। त्यही भएर अब अहिलेसम्म चाहिँ डाइरेक्टली पाएको छैन। अब अपकमिङ इयरमा चाहिँ एनपिएलबाट पनि केही फाइदा हुन्छ कि भन्ने चाहिँ सबैमा एक्सपेक्टेसन छ, त्यो हुन्छ पनि होला। एनपिएलको एडभान्टेजलाई चाहिँ हामीले त्यतिकै नकार्न मिल्दैन।
अब यसमा थप्नु पर्दाखेरि चाहिँ जस्तै के भयो भन्दाखेरि एनपिएलबाट आउने भनेको जस्तै T20 cricket major भनेको त्यो फाइनेन्सियल गेनकै लागि मात्रै हो कि, मतलब त्यसबाट प्लेयरको पर्फर्मेन्स बन्ने अथवा प्लेयर निस्किने भन्ने कुरा चाहिँ त्यति ऊ हुँदैन होइन। अपार्ट फ्रम त्यो ड्रेसिङ रुम सेयर गर्न पाउँदाखेरि थोरै एक्सपोजरको कुराहरू हुन्छ होइन, विदेशी बलरहरू त्यसपछि ब्याट्सम्यानहरू त्यो उनीहरूको माइन्डसेटको कुराहरूमा बुझ्न सकिन्छ। तर आफ्टर ओभरअल खेल्ने एज अ प्लेयरले होइन इम्प्रुभ गर्ने ठाउँ भनेको उसलाई त्यो इन्डिभिजुअल उसबाटै निस्किनुपर्छ कि उसको इन्डिभिजुअल क्यापेसिटी नै बिल्ड गर्नुपर्छ होइन। त्यसको निमित्त चाहिँ जस्तै यो यताबाट आएको जुन हामी इकोनोमिक बेनिफिट हामीले जुन एनपिएलबाट गेन गऱ्यौँ होइन, म क्यानले यति कमायो उति कमायो भन्ने न्युजहरू हामीले सुन्छौँ होइन, यो कुराहरूलाई चाहिँ अब डोमेस्टिक सर्किटमा नपठाउने हो भनेदेखि चाहिँ त्यो एनपिएलबाट त्यो आएको बेनिफिट चाहिँ मियर ड्रिम मात्रै हुन्छ होइन। त्यो इकोनोमिक बेनिफिटलाई जब हामीले ग्रासरुट क्रिकेटमा लगाउँछौँ होइन, grassroot cricket as in school level टुर्नामेन्टहरूमा लगाउनु पऱ्यो होइन, मल्टिडे फर्मेटको कुराहरू गर्छौँ हामी, टेस्ट नेसनको हामी जुन सपना देख्छौँ होइन, त्यसको लागि multiday cricket, red ball cricket एकदमै इसेन्स छ कि होइन। यो कुराहरू चाहिँ जस्तै हो थाहा छ त्यो ऊबाट त्यसको फ्यान बेस पनि हुँदैन होइन, हेर्ने त्यो लिमिटेड फ्यानहरू हुन्छ जो दिन रात बसेर हामी मोबाइलमा, टिभीमा, ल्यापटपमा होइन, अफिसमा भयो भने अफिसमा हेर्छौँ भनेपछि त्यो मल्टिडे फर्मेटमा धेरै त्यति विधि फ्यान बेस हुँदैन होइन। तर क्रिकेट डेभलप हुने भनेको त्यो फ्यान बेसबाट भन्दा पनि अथवा त्यस्तो एनपिएल खालको टुर्नामेन्टहरूले भन्दा पनि त्यो सिङ्गल होल डे क्रिकेट अथवा मल्टिडे टुर्नामेन्टहरूबाट चाहिँ होइन, वान डे र मल्टिडे क्रिकेटहरूबाट चाहिँ निस्किन्छ। त्यो हुँदाखेरि क्यानले त्यो इनिसिएसन लिएको पनि छ, तर त्यो चाहिँ लिमिटेड भयो होइन। अघिल्लो साल हामीले जुन जय ट्रफी देख्यौँ त्यो चाहिँ के भयो भन्दा क्यानको क्यालेन्डर फलो गर्नुपर्ने थियो होइन, एज अ क्यालेन्डर चाहिँ क्यालेन्डर अनुसार जानुपर्ने भएको भएर त्यो चार पिएम कपबाट आएको चारवटा टप 4 टिमहरूबाट खेलाइयो। त्यो पनि के भयो भन्दाखेरि यस्तो टाइममा खेलाइयो जहाँ अब यो हाम्रो मेजर पिचेसहरू सबै तराई रिजनमा होइन त्यो बेल्टमा हुने भएको कारणले गर्दाखेरि खेलाउन पनि कति बेला भयो भन्दा त्यो हुस्सुले ढाकेको बेलातिर होइन, जहाँ चाहिँ पिचले एकदमै नराम्रो बिहेभ गर्छ अनि त्यो हुस्सुहरूले डिस्टर्ब हुने त्यो समयमा गरियो क्या। भनेपछि त्यो चाहिँ काम देखाउने तरिकाको मात्रै भयो, त्यसबाट रिजल्ट के आयो होइन, त्यो वान डे भयो, त्यो कुराहरू पनि मल्टिडे त भयो एज इन त्यसरी भएन। भनेपछि जुन खालको हामीले आउटकम एक्सपेक्ट गरिरहेको थियौँ त्यस्तो खालको टुर्नामेन्टहरूबाट त्यो चाहिँ देख्न पाएनौँ होइन। त्यसलाई चाहिँ इफिसियन्ट बनाउनै पर्छ। पिचहरू त्यो फेभरेबल हुने टाइममा क्यानले काम देखाउने भन्दा पनि त्यो कति बेला चाहिँ मौसम अनुकूल हुन्छ त, कति बेला चाहिँ त्यो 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 गेमलाई ड्युरेबल बनाउन सकिन्छ होइन, त्यहाँबाट अप्टिमम बेनिफिट कति बेला लिन सकिन्छ। किनभने त्यो बलर निखारिने पनि त्यसै गरी हो, उसले जति ब्याट्सम्यान फेस गर्छ त्यति उसले गर्ने हो, ब्याट्सम्यान पनि इम्प्रुभ हुने त्यसै गरी हो कि मल्टिपल बल आफू क्रिजमा कति टाइमसम्म टिक्न सक्छु भन्ने कुराहरू त्यो अनि आफ्नो टेक्निक सुधार्ने कुराहरू त्यो सबै मल्टिडे क्रिकेटबाट आउने हो कि एज कति टाइमसम्म कस्तो खालको सर्टहरू खेलेर कति टाइमसम्म क्रिजमा बस्ने होइन, टिमलाई कसरी इनिङलाई कसरी बिल्ड गरेर लाने, टिमलाई कसरी जिततर्फ लगाउने, यो सबै कुराहरू त्यो सर्टर फर्मेट अफ क्रिकेटबाट भन्दा पनि त्यो लङ्गर फर्मेट अफ क्रिकेटबाट बेसी आउँछ। त्यो भइसकेपछि यो मल्टिडे क्रिकेटहरूमा क्यानको इन्भेस्टमेन्ट अब चाहिँ त्यो खेला चाहिँ पूर्ण ढङ्गले होइन त्यो काम देखाउनकै लागि निमित्त मात्रै नभएर चाहिँ एकदमै इफिसियन्ट वेमा चाहिँ त्यो आएको फन्डिङहरू जुन हामीले इकोनोमिक बेनिफिट हामीले त्यहाँबाट पाएका छौँ त्यसलाई कम्प्लिटली नै लगेर त्यहाँ मल्टिडे क्रिकेटमा इन्भेस्ट गर्नुपर्छ।
सो यही नै थियो आजको हाम्रो कुराहरू होइन। सो अब एउटा गेम बाँकी छ हाम्रो स्कटल्यान्डसँग। अब एज अ फ्यान केही न केही एक्सपेक्टेसन त हामीले राख्नै पर्छ, अब अरू अप्सन पनि छैन हामीसँग। सो केही एक्सपेक्टेसन छ त्यो गेममा अनि अरू केही राख्नुपर्ने कुराहरू सुनिल दाईबाट?
फर्स्ट थिङ फर्स्ट चाहिँ अब T20 world कपमा म्याच नजितेको कति धेरै नै भइसक्यो, 2014देखि जितेको पनि छैन, 10 वर्ष प्लस पनि भइसक्यो। फर्स्ट एक्सपेक्टेसन भनेको त्यो एउटा त्यो जुन खडेरी छ जितेको त्यो चाहिँ जाओस् भन्ने नै हो। स्कटल्यान्डलाई चाहिँ जित्न पऱ्यो भन्ने एक्सपेक्टेसन छ, किनकि यो T20 सुरु हुनुभन्दा अगाडि पनि वर्स्ट केसमा पनि इटली र स्कटल्यान्डलाई जिति नै हाल्छ। इटली त भर्खरै आएको हो, उता भर्खर इमर्जिङ नेसन हो, जितिहालिन्छ होला। स्कटल्यान्ड त प्रिपेरेसन पनि छैन, दुइटा गेम त जितिन्छ नि भनेर वर्ल्ड कप सुरु गरेको थियो। अब अहिलेसम्म आउँदाखेरि ब्याक टु रियालिटी त्यस्तो केही पनि भएको छैन। त्यही भएर लास्ट एउटा एक्सपेक्टेसन यो टिमबाट भनेको चाहिँ केही चेन्जेसहरू आओस्, केही बोल्ड डिसिसन आओस्। अब नथिङ टु लुजवाला गेम छ, गेम चाहिँ जितौँ नै भन्ने एक्सपेक्टेसन हो। अब त्यही भएर यो गेममा त्यस्तो अब सुपर एट त नहुने नै भइसक्यो। त्यही भएर क्याप्टेनले पनि आफ्नो टफ डिसिसनहरू देखाएर टिमले अब गर्नुपर्ने चेन्जहरू गरेर हुन्छ, अब जसरी भए पनि रिजर्भमा आएको प्लेयरहरूलाई राखेर भए पनि डेथ बोलिङमा कर्ण केसीलाई रिप्लेस गर्नुपर्छ भन्ने मेरो एउटा होप छ। अनि त्यही हो, म्याच जितोस् भन्ने चाहिँ फर्स्ट एन्ड फरमोस्ट मेरो प्रायोरिटी हो। त्यसपछि अपार्ट फ्रम that एउटा हुन्छ नि प्रपर T20 game देख्न पाइयोस्। जसरी यत्रो ट्राभल गरेर गएको फ्यानहरू छ उनीहरूलाई एटलिस्ट एउटा केही त होस् न त्यहाँ जानुको पनि एउटा औचित्य, त्यही अनुसार टिमले ब्याक गरोस् आफ्नो फ्यानहरूलाई पनि र राम्रो नोटमा यो T20 world कपलाई इन्ड गरोस् भन्ने मेरो एक्सपेक्टेसन टिमबाट।
सो सहदेव नेपाल, केही लास्ट वर्ड, केही एक्सपेक्टेसन छ कि?
एक्सपेक्टेसन्स छ नि एज अ फ्यान, त्यो टिमबाट एक्सपेक्टेसन भएन भनेदेखि त होइन भोलिबाट क्रिकेट हेर्न छोड्दै भइहाल्यो। भनेपछि यस्तो हुन्छ, मैले जस्तै लास्ट गेमको कुरा गर्नुपर्दाखेरि चाहिँ रिजर्भमा लिएर गएको प्लेयरहरूलाई चान्स दिनुपर्छ होइन। जस्तै Basir, Jora as a technical batsman होइन, उसको होइन त्यो इन्टेन्ट होइन त्यो फ्लुक भन्दा पनि त्यो टेक्निकलिटिजले चाहिँ गेमलाई थोरै बिल्ड गर्न सक्छ भन्ने विश्वास म राख्छु व्यक्तिगत रूपमा होइन। फ्लुक भनेको त्यो एज अ कुनै दिन निस्किन्छ, कुनै दिन निस्किँदैन, अथवा भनौँ न त्यो टेक्निक र फ्लुक मिक्स भयो भनेदेखि पनि त्यो दुवै आवश्यकता छ। तर के हुन्छ भन्दा एउटा टेक्निकल ब्याट्सम्यानबाट चाहिँ रन आउने चान्स अलिक बेसी हुन्छ होइन। जोरालाई एज अ टेक्निकल ब्याट्सम्यान म एकदमै मजाले इन्डोर्स गर्छु होइन। उसको सर्ट सेलेक्सनदेखि लिएर त्यो हिटिङ क्यापेबिलिटिजहरू होइन, बल त्यो इन्टेन्सन जुन देखिन्छ उनमा भनेपछि जोरा भयो। त्यसपछि एनपिएलबाटै हामीले पिक गरेर गएको, त्यसपछि हङकङ सिक्सेसमा जुन बसिर अहमदको हामीले जुन देख्यौँ होइन, भनेपछि उनीहरूलाई ब्याक गरेर अब ठिक छ त्यो पुरानो टिमलाई ब्याक गर्नु आवश्यक छ, तर उनीहरूलाई पनि एज अ एउटा अपर्च्युनिटी त्यो what they have भन्ने कुरा चाहिँ उनीहरूले पनि देखाउने मौका दिनुपर्छ जस्तो लाग्छ होइन। अब ठिक छ हामीलाई यहाँबाट केही जितेर मतलब त्यो एज अ फ्यानलाई त्यो ऊ दिने बाहेक होइन, फ्यानलाई एउटा विन दिने बाहेक अथवा भनौँ न वर्ल्ड कपमा एउटा विन दर्ता गर्ने बाहेक त्यस्तो विधि हामीलाई त्यो सुपर एटमा पुग्नुपर्छ भन्ने खालको प्रेसरहरू त्यस्तो केही पनि छैन। कुनै पनि प्रेसर नभएको कन्डिसनमा होइन, त्यस्तो विधि हामीसँग त्यो प्रेसरहरू भनेको त्यस्तो खालको प्रेसर त्यो एज अ त्यो मेजर प्रेसर होइन क्या। तर त्यो कुराहरूलाई चाहिँ अब भनौँ न त्यसरी प्लेयरहरूलाई मौका दिएर होइन, ललित त एक गेम खेल्नुभयो सायद होइन, जसले गेम खेल्नु भएको छैन जोरा बसिर उनीहरूलाई चाहिँ चान्स दिएर बरु जोबाट पर्फर्मेन्स निस्किरहेको छैन होइन, उनीहरूलाई चाहिँ बेन्चमा राख्दा ठिकै हुन्छ जस्तो लाग्छ। उनीहरूको पनि what they have भन्ने कुरा चाहिँ त्यो बिगर स्टेजमा त्यो बिगर फ्यानको अगाडि त्यो एउटा चान्स दिनैपर्छ।
Okay, so this was all about हाम्रो वर्ल्ड कप सिरिजमा विथ वान गेम लेफ्ट। अब हाम्रो एक्सपेक्टेसन त्यही हो, यहाँबाट केही पोजिटिभ कुरा निकालेर जान पाइयोस्। सो तपाईँहरूलाई केही भन्न लागेको कुराहरू कमेन्टमा सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु र फेरि पनि हामी अर्को एपिसोड लिएर आउने नै छौँ। Thank you.